नमस्ते, 안녕하세요। सम्पूर्ण यो इपिएसमा इक्जाममा चाहिँ स्किल टेस्टको तयारी भएर दोस्रो सिफ्टको इक्जाम पनि लगभग पूर्ण रूपमा सकिसकेको अवस्था छ र सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो परीक्षाको रिजल्ट नआइन्जेलसम्म पास हुनुहुन्छ भन्ने मेरो आफ्नो मनसाय लिएर र तपाईँलाई पनि पासको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र हामीले यसपालि तपाईँहरूले थाहा पाउनुभयो, अवन्ती एकाडेमीले एउटा भिन्नै प्रकृतिले स्किल टेस्टको एउटा तयारी आयोजना गरेको थियो। यहाँहरूलाई थाहा छ, यहाँहरू धेरैजना साथीहरू त्यो बिचमा काहीँ अरू ठाउँ सिकिसक्नु भएको, पैसा खर्च गरिसक्नु भएको कारणले गर्दा अवन्तीमा चाहँदा चाहँदै पनि आउनु भएको छैन भन्ने कुरा मैले बुझेको छु। अब थर्ड सिफ्टको स्किल टेस्टको लागि तपाईँलाई मैले भनिराख्नु पर्दैन। अब अवन्तीले अझ अब्बल, अझ राम्रो ठाउँ, अझ धेरै तरिकाले र स्किल टेस्टमा हामीले लिएको अहिलेको फिडब्याक अनुसार अवन्ती एकाडेमीमा सिकिसकेपछि त्यहाँ गएपछि इजिली सजिलो तरिकाले हामीले गऱ्यौँ भन्ने एउटा प्रतिक्रिया आयो। त्यसको लागि सम्पूर्ण विद्यार्थीहरू जसले सिक्नुभयो, सजिलो गरिदिनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अब बाँकी कुरा हामी यो वर्षदेखि अझ अवन्ती एकाडेमीले अब आउने लास्ट सिफ्टको लागि पनि तयारी कक्षा अलि व्यापक रूपले अर्कै तरिकाले गर्दैछ। त्यसको लागि पनि सहभागी हुन साथीहरूलाई म आग्रह गर्छु। र अब आउने नयाँ 2025को लागि खुल्ने जुन इक्जामहरू छन्, ती इक्जामको लागि हामीले प्रारम्भिक लेभलको अथवा बेसिक लेभलको क्लासहरू पनि सुरु गरिसकेका छौँ। प्रत्येक दिन हामी हाम्रो इन्स्टिट्युटमा आएर भर्ना गर्न सक्नुहुन्छ र क्लास लिन सक्नुहुन्छ। र हामीले दसैँ, तिहार र छठको उपलक्ष्य पारेर अहिले नै हामीले केही छुटका क्लासहरू पनि सुरु गरिसकेका छौँ। बेलैमा आउनुहोला र आफ्नो फाइदा पनि लिनुहोला। र यहाँ भनिराख्दाखेरि हाम्रो कोरियन सरले जति हाम्रो स्किलको लागि खट्नुभयो, त्यसको लागि पनि, र हामी तपाईँहरूले पनि कोरियन सरलाई जति चिन्नुभयो, एउटा साथीत्वको भावना राख्नुभयो, गुरु र विद्यार्थीको एउटा सम्बन्ध राख्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र अझ अवन्तीलाई जोस, जाँगर र हौसला प्रदान तपाईँले नै गरिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद। 감사합니다।